आजको क्लासमा हामीहरूले चाहिँ नयाँ च्याप्टर होइन, नयाँ च्याप्टर हुन त हामीले स्टार्ट गरिसकेको छौँ, त्यही पनि सिन्स हामीहरूको लागि चाहिँ थ्योरी अनलाइनको लागि चाहिँ नयाँ छ, अलिकति एउटा क्लास जति गएको छ होइन, एउटा न्युमेरिकल जति गएको छ, त्यसैले चाहिँ मैले स्टार्टिङदेखि नै गर्दैछु। यो पनि च्याप्टर 4 है त। च्याप्टर 4 छ हामीहरूको। च्याप्टर 4 र च्याप्टर 5 चाहिँ सबैभन्दा इम्पोर्टेन्ट। बुकमा कुनै च्याप्टर पनि प्र्याक्टिस गर्नु छ भनेपछि च्याप्टर 4 र च्याप्टर 5 चाहिँ तपाईँले चाहिँ मजाले प्र्याक्टिस गरेको हुनुपर्छ। धेरै जसो कुराहरू चाहिँ हामीले अलरेडी पढेर आइसकेको छौँ। अब अलरेडी पढेर आइसकेको छौँ, त्यसमै बेस भएर चाहिँ हामीले चाहिँ अगाडिको न्युमेरिकल गर्ने हो र पढेको कुराहरू पनि कति एउटा चाहिँ कुराहरू चाहिँ हामीहरूलाई रिकल गर्नुपर्ने हुन्छ। यो सबै कुरा चाहिँ मैले चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ जिरो लेभलदेखि चाहिँ गराउँछु। यदि बिर्सिनु भएको छ भने पनि केही टेन्सन लिनु परेन। Capital allocation to risky assets and optimal risky portfolio। हेर्नुहोस् त कति लामो च्याप्टरको नाम छ। ल, अब यो च्याप्टरको चाहिँ हामीले चाहिँ एक दुईवटा क्लास मैले थ्योरी पोर्सनहरू तपाईँलाई क्लासमा पनि मैले एक लेभलको चाहिँ गराएको थिएँ। त्यही नै हो बेस कुराहरू चाहिँ होइन। एज अ रिभिजन पार्टमा चाहिँ अनलाइन क्लासको यो रिभिजन एज अ रिभिजन चाहिँ मैले फेरि एकचोटि फेरि गराइदिन्छु, किनभने चाहिँ हामीले चाहिँ अब रेगुलर हामीहरूको चाहिँ अनलाइन क्लास अलि धेरै हुनेवाला छैन, विन्टर भ्याकेसनसम्म अनलाइन क्लास हुनेवाला छ। मोस्ट प्रोभाब्ली च्याप्टर 4 च्याप्टर 5 चाहिँ हामीहरूले अनलाइनै गर्छौँ। त्यसैले चाहिँ मैले स्टार्टिङदेखि नै गरिरहेको छु है त। क्लासमा लिएको छ, कसैको छुटेको छ भने पनि प्रब्लम भएन। अब यो capital allocation to the risky assets and the optimum risky portfolio बुझ्नलाई चाहिँ धेरै चाहिँ कन्सेप्ट बुझेको हुनुपर्छ। यो कन्सेप्टलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ न्युमेरिकल र कन्सेप्ट सँगसँगै गराउँदै लैजान्छु। त्यसैले सुरुमा के गर्नुहोस् भन्दाखेरि चाहिँ 1 देखि क्वेसन नम्बर 12, त्यसपछि 15, 23 चाहिँ एउटा सेटमा हामी पढ्छौँ, एउटा सेटमा प्र्याक्टिस गर्छौँ हामीहरूले है। त्यस्तै गरेर 13, 14, 16, 18 र 24 चाहिँ हामीहरूले चाहिँ अर्को सेटमा प्र्याक्टिस गर्छौँ र थर्ड सेटमा चाहिँ हामीहरूले चाहिँ 17, 19 र 22 गर्छौँ। 17 टु यो 2 9 22 सम्म गर्छौँ है त। 7, 19, 20, 21, 22। सुरुमा के 1 देखि 12 सम्म, 15, 23 क्वेसन नम्बरहरू है। यो चाहिँ क्वेसन नम्बर चाहिँ टिपिहाल्नुहोस्। त्यसपछि 13, 14, 16, 18, 24, त्यसपछि 17, 19, 20, 22 plus case study गर्छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 13, 14, 16, 18 र 24 भनेको बेसिक अन्डरस्ट्यान्डिङको क्वेसनहरू हो, बेसिक अन्डरस्ट्यान्डिङको क्वेसनहरू हो। यो बेसिक अन्डरस्ट्यान्डिङको कन्सेप्ट चाहिँ आज हामीहरूले गर्छौँ र यसपछि कन्सेप्ट बुझिसकेपछि यो न्युमेरिकलहरू हामीले गर्छौँ। अब यहाँ मैले सिकाउने जुन कन्सेप्ट छ तपाईँहरूलाई, रिस्क एन्ड रिटर्नको कन्सेप्ट होला, पोर्टफोलियोको कन्सेप्ट होला, त्यो एकदमै हामीले पहिल्यै पढेर आइसकेको सरले त यो चाहिँ मैले नयाँ कुरा चाहिँ तपाईँलाई भन्दिनँ है त। तपाईँले पढेर आइसकेको कुराहरू नै मैले फेरि यहाँ गर्ने हो। भनिसकेपछि कति कुराहरू तपाईँले बिर्सिनु भएको होला होइन, त्यो सबै हामीले कम्पाइल गरेर चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ अथवा कन्सेप्ट बुझ्छौँ अनि त्यसपछि क्वेसन नम्बर 13, 14, 16, 18 र 24 गर्छौँ र पहिलो सेटमा गर्छौँ। र यति बुझिसकेपछि चाहिँ अनि बल्ल हामीहरू चाहिँ अलिक केही नयाँ कुराहरू चाहिँ, हुन त पुरानो कुराहरू क्यापिटल एसेट्स प्राइसिङ मोडलसँग सम्बन्धित होला अथवा यो बेसिक अन्डरस्ट्यान्डिङमा केही कुरा फ्युज गरेर चाहिँ केही नयाँ कुराहरू चाहिँ भनौँ न, यो चाहिँ अलिकति यो फर्स्ट लेभल भयो भने सेकेन्ड लेभलमा चाहिँ हामीहरूले चाहिँ यो क्वेसनहरू प्र्याक्टिस गर्छौँ र यसमा केही नयाँ कुराहरू पनि सिक्छौँ है। कन्सेप्ट वाइज चाहिँ केही नयाँ कुराहरू पनि सिक्छौँ, म त्यति बेला गर्छु। र लास्टमा चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ पनि बुझ्नु भएको छ र यो क्वेसन प्र्याक्टिस गरिसकेपछि चाहिँ हामीहरूको रिस्की एसेट र अप्टिमल रिस्की पोर्टफोलियोको हिसाबहरू गर्छौँ। हिसाबहरू धेरै छैन, क्वेसन नम्बर 17, 19, 20, 21, 22 मात्रै हो, तिन चारवटा क्वेसन मात्रै छ। अब यो क्वेसन सल्भ गर्नको लागि चाहिँ हामीहरूलाई चाहिँ यहाँ भएको क्वेसन सल्भ गर्न जानेको हुनुपर्छ। यहाँ माथि क्वेसन चाहिँ सल्भ गर्न जानेको खण्डमा मात्रै हामीहरूले 17, 19, 20, 21, 22 र केसेस एनालाइसिस, केस प्रब्लमहरू चाहिँ हामीले सल्भ गर्न सक्ने हो। त्यसैले चाहिँ मैले छुट्याइदिएको, किनभने बुकमा चाहिँ सुरुमा हामीले क्वेसन नम्बर 1 गर्दाखेरि त हामीलाई गाह्रो क्वेसन पर्छ, सुरुमै गाह्रो क्वेसन पर्छ, आत्तिन्छौँ हामीहरू।
त्यसैले चाहिँ यो ब्रेकडाउनै जसरी सिरियली, जसरी अस्मिता पब्लिकेसनले चाहिँ सिरियली क्वेसन दिएको छ, सिरियली क्वेसन गऱ्यो भने चाहिँ हामीलाई गाह्रो हुन्छ, हामीले क्वेसन गर्न सक्दैनौँ। हामीहरूले कन्सेप्ट एकदम भताभुङ्ग तरिकाले चाहिँ हामीले बुझ्दै बुझ्दैनौँ। कसरी बुझ्छौँ त? बेसिक अन्डरस्ट्यान्डिङका क्वेसनहरू सुरुमा गर्छौँ, त्यसपछि सेकेन्ड लेभलको क्वेसन गर्छौँ, त्यसपछि अनि बल्ल इक्जाममा 15 मार्क्समा आउने खालका क्वेसनहरू र त्योसँग सम्बन्धित क्वेसनहरू चाहिँ हामीले लास्टमा गर्छौँ। इक्जाममा यसबाट चाहिँ हामीहरूलाई एउटा केस एनालाइसिस आउँछ, आउँछ, आउँछ नै, र लङ क्वेसन पनि आउँछ, एउटा सर्ट क्वेसन पनि आउन सक्छ है त। आउन सक्ने तिनटै एकैचोटि सोध्न सक्छ। भनिसकेपछि यो एकदमै इम्पोर्टेन्ट छ। त्यसैले चाहिँ तपाईँलाई गर्न आउनु एउटा कुरा भयो, बेसिक कन्सेप्टदेखि नै बुझ्न, जिरो लेभलदेखि नै हामी जान्छौँ, अगाडि बढ्छौँ। जिरो लेभलदेखि नै बुझ्न जरुरी पनि छ। त्यति बुझ्यौँ भनेपछि बल्ल हामीले मार्क्स अब्टेन गर्ने हो। र सँगसँगै यसमा धेरै सजिला कुराहरू पनि छन्। सजिलो छ भनेर नछोड्नु होला, सजिलो छ भनेर नछोड्ने, किनभने चाहिँ इक्जाममा गाह्रो क्वेसन आउँदैन। इक्जाममा आउने भनेको सजिलै आउने हो। र एकदमै धेरै क्यालकुलेटरमा प्र्याक्टिस चाहिँ तपाईँको चाहिँ क्यालकुलेटर अलिक बिग्रिन लागेको छ, पुरानो छ भने चाहिँ नयाँ किनिहाल्नुहोस्, किनभने चाहिँ त्यो क्यालकुलेटर चाहिँ इक्जामको दिनसम्म चल्नु पर्यो होइन। त्यही केमा थिच्दा थिच्दा यस्तो होस् कि त्यो क्यालकुलेटरमा तपाईँ यति कम्फोर्टेबल हुनु पर्यो कि इक्जाममा चाहिँ मिस्टेक चाहिँ क्यालकुलेटर थिच्दाखेरि चाहिँ मिस्टेक भएर चाहिँ रङ चाहिँ नभइदियोस्। त्यसैले चाहिँ सकेसम्म चाहिँ आफ्नो क्यालकुलेटरमा थिच्ने, सजिलो क्वेसनलाई सकेसम्म धेरै प्र्याक्टिस गर्ने। नआउने क्वेसन त म सिकाइहाल्छु नि, सजिलो क्वेसन आफूलाई आउने क्वेसनलाई चाहिँ प्र्याक्टिस आउँछ, प्र्याक्टिस उठेर प्र्याक्टिस गरिहाल्ने। र एक लेभल हामीहरू सकिसकेपछि चाहिँ हामी क्लासरुममा बस्दाखेरि चाहिँ बोर्डमा आएर चाहिँ अगाडि आएर हामी प्र्याक्टिस गर्छौँ क्वेसनहरू, तपाईँहरूलाई गराउँछु मैले। तर घरमा पनि तपाईँहरूले चाहिँ क्वेसनहरू प्र्याक्टिस गरेको गरे गर्ने, आउने क्वेसन चाहिँ प्र्याक्टिस गर्ने, नआउने क्वेसन मलाई सोध्ने, आउने क्वेसन आफूले प्र्याक्टिस गर्ने। सबै न्युमेरिकल गर्दाखेरि चाहिँ थिचेर गर्नु होला, हेरेर नगर्नु होला। इक्जाममा जसरी गर्नुहुन्छ, एउटा व्हाइट पेपर हुन्छ होइन, तपाईँको वरिपरि तपाईँले चिट गर्नु पाउनुहुन्न, त्यस्तै खालको इन्भाइरोमेन्ट बनाएर चाहिँ प्र्याक्टिस गर्नु होला। यति भन्दै मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ मैले चाहिँ क्वेसन नम्बर 13, 14, 16, 18, 24लाई चाहिँ बेसिक कन्सेप्टबाट कुरा गर्छु। यसबाट सुरुमा यो पढाएर गरे पनि हुन्थ्यो, तर मैले रिभर्स गरिरहेको छु, किनभने क्लासमा मैले तपाईँहरूलाई चाहिँ थ्योरी पोर्सन पढाइसकेको थिएँ। त्यसैले गर्दाखेरि चाहिँ फेरि मैले चाहिँ एकचोटि भन्नुपर्ने भयो, किनभने चाहिँ क्लासमा पढिसकेको कुरा फेरि रिभिजन हुनेवाला छ। तर नआत्तिनु होला है, नआत्तिनु होला, सजिलो इजिली बुझेर डिटेलमा पढ्यो भनेपछि चाहिँ त्यो सबैभन्दा बेस्ट हुन्छ। अब हामीहरूले पढेर आइसकेको कुरा के थियो? एउटा रिटर्न भनेर चाहिँ हामीले पढेर आएको थियौँ। रिटर्न हामीहरूले पढेर आइसकेको, यसको डेफिनेसन, यसको फर्मुला, यसको चाहिँ यो मिनिङतिर म जाँदैन, किनभने तल सोद्धा पनि सोध्दैन। रिटर्न चाहिँ हामीले जान्नुपर्छ। रिटर्न चाहिँ एज अ इन्भेस्टर हामीहरूले कुनै ठाउँमा लगानी गर्दाखेरि चाहिँ त्यसमा हामीलाई कति रिटर्न आउँछ र त्यसको कति रिस्क छ भन्ने कुराको मेजरमेन्ट गर्नुपर्छ। र हामीले योभन्दा अगाडिका क्लासेसहरूमा पनि यो रिटर्न भन्ने कुराको क्यालकुलेसन गरिसकेको छौँ। यो रिटर्न निकाल्ने पहिलो तरिका छ हामीहरूको होल्डिङ पिरियड रिटर्न है त। होल्डिङ सबै लेख्नुहोस् है, लेख्नुहोस् यो होल्डिङ पिरियड रिटर्न, सुन्ने होइन, सुनेपछि यहाँ लेख्ने, एकदम क्युरियस भएर पढ्ने। ल, holding period return, holding period रिटर्नको formula के हुन्छ, के हुन्छ भन्नुहोस् त? P1 minus P0 plus dividend by P0। कुनै एउटा पोइन्टमा तपाईँले के गर्नुभयो, P0मा तपाईँले के गर्नुभयो, सेयर चाहिँ के गर्नुभयो, बाई गर्नुभयो र केही समयपछि त्यहाँ पोइन्ट अफ टाइमपछि तपाईँले के गर्नुभयो, यसलाई चाहिँ बेचिदिनु भयो र यसको बिचमा हामीलाई डिभिडेन्ड कति आइरहेको छ, 10 रुपियाँ डिभिडेन्ड आएको छ भनेपछि यसरी चाहिँ P1 minus P0 plus dividend divided by P0 गरेर के निकाल्न सक्छौँ त, हामीहरूको होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौँ। यसलाई चाहिँ ब्रेकडाउन गर्ने हो भने चाहिँ P1 minus P0 by P0 plus dividend by P0 पनि गर्न सक्छौँ। यसलाई भन्छौँ हामीहरूले के भन्छौँ त, क्यापिटल गेन भन्छौँ। के भन्छौँ? क्यापिटल गेन यिल्ड भन्छौँ। यिल्ड भनेको रिटर्न है त, यिल्ड भनेको रिटर्न, यिल्ड भन्नु र यिल्ड भनेको के, रिटर्न, क्यापिटल गेन यिल्ड। त्यस्तै गरेर यसलाई भन्छौँ हामीहरूले डिभिडेन्ड यिल्ड भन्छौँ। अब क्वेसनमा यो त स्टक थियो, स्टकले के दिन्छ, डिभिडेन्ड दिन्छ, डी लेख्यौँ। यदि स्टक नभएर बोन्ड भइदिएको भए के हुन्थ्यो, यहाँ इन्ट्रेस्ट हुन्थ्यो। इन्ट्रेस्ट भएको भए के हुन्थ्यो हामीहरूको चाहिँ, अर इन्ट्रेस्ट भएको भए के हुन्थ्यो, P1 minus P0 plus P0 plus P1 minus P0 by P0 plus I by P0 interest हुन्थ्यो नि त, बोन्डमा त इन्ट्रेस्ट पाइन्थ्यो भने चाहिँ त्यसलाई भन्छौँ हामीहरूले के भन्छौँ त, करेन्ट यिल्ड भन्छौँ है त। यो कसको लागि हो, स्टकको लागि यसरी निकाल्नुपर्छ। स्टक मात्रै हुन्छ त, बोन्ड पनि हुनसक्छ। बोन्ड छ भनेपछि पी पनि, पी भन्दा नि हामीले भी युज गर्छौँ होइन, सेकेन्ड सेममा युज गरेको हो नि होइन, पी र भी युज गर्नुभयो, इन्कम बाई भी जिरो गर्छौँ भनेको V1 minus V0 by V0 plus I by V0। अब यसलाई के भन्छौँ त, हामीले के भन्छौँ त, क्यापिटल गेन यिल्ड। के भन्छौँ त, क्यापिटल गेन यिल्ड भन्छु। भनेपछि यसलाई मैले के भन्छु? इन्कम यिल्ड भन्छु है त। यसरी चाहिँ हामीले होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौँ। यदि स्टक दिएको छ भने P1 minus P0 plus D by P0 गर्नुहोस् र बोन्ड दिएको छ भने चाहिँ V1 minus P गर्दा पनि हुन्छ, तर जेनरली भी युज गर्ने भएकोले गर्दाखेरि V1 minus V0 plus I by V0, capital gain yield, dividend छ भनेपछि डिभिडेन्ड यिल्ड, इन्ट्रेस्ट छ भनेपछि इन्कम यिल्ड गर्नुपर्ने हुन्छ, इन्कम यिल्ड गर्नुपर्ने हुन्छ है त। यो एउटा तरिका थियो रिटर्न निकाल्ने, एउटा तरिका थियो। यो मात्र तरिका छ त हामीसँग? यो बाहेक अरू तरिका छ कि छैन? छ नि। सिङ्गल एसेट्सको रिटर्न निकाल्ने तरिका कसको त? अब सिङ्गल एसेट्सको, सिङ्गल एसेट्सको रिटर्न निकाल्ने तरिका, रिटर्न निकाल्नु पर्यो। सिङ्गल एसेटको रिटर्न निकाल्नलाई हामीलाई क्वेसन हेर्नुपर्ने हुन्छ। क्वेसन कि त क्वेसनमा के दिएको हुन्छ? प्रोभाबिलिटी दिएको हुन्छ। प्रोभाबिलिटी दिएको बेलामा गर्ने तरिका एउटा हुन्छ, प्रोभाबिलिटी नदिएको बेलामा गर्ने तरिका के हुन्छ? अर्को हुन्छ। यो एकदम बेसिक है, म बेसिक कन्सेप्ट मात्रै कुरा गरिरहेको छु अहिले। अघि हामीले क्वेसन साइडमा मैले क्वेसन केही क्वेसनहरू 13, 14, 16, 18, 24लाई बेसिक हो, यो एकदम बेसिक कन्सेप्ट जानेको हुनुपर्छ भनेको थिएँ नि, हो त्यही कन्सेप्टको फर्मुलाहरू चाहिँ लेखाइरहेको छु। यदि क्वेसनमा प्रोभाबिलिटी दिएको छ भने, प्रोभाबिलिटी गिभन छ भने कसरी रिटर्न निकाल्न सकिन्छ त? रिटर्न कसरी निकाल्न सकिन्छ? रिटर्न बराबर के हुन्छ? यहाँ एउटा इक्जाम्पल हेरौँ है त। स्टक दिएको छ है, स्टक दिएको छ र स्टकको रिटर्न निकाल्नु पर्यो। यसलाई भन्छौँ हामीहरू जेनरली के भन्छौँ? एक्सपेक्टेड रिटर्न भन्छौँ। के भन्छौँ त? एक्सपेक्टेड रिटर्न भन्छौँ। एक्सपेक्टेड रिटर्न निकाल्ने तरिका summation probability into R of stock A, for example stock A छ भने आरए गर्छौँ र यसलाई चाहिँ हामीहरूले यसरी लेख्छौँ। देयरफोर आरए ड्यास बराबर अथवा यसरी पनि लेख्छौँ, इआरए बराबर समिसन पी इन्टु आरए गरेर गर्नुपर्ने हुन्छ। अब प्रोभाबिलिटी दिएको छैन भने के गर्ने? एक्सपेक्टेड, अब यसको नाम पनि छ है त। या त प्रोभाबिलिटी दिएको बेलामा चाहिँ हामीले यसलाई के भन्छौँ, के नामले बोलाउँछौँ त? एक्सपेक्टेड रिटर्न भनेर बोलाउँछौँ। Expected return of stock A बराबर समिसन पी इन्टु आरए गर्छौँ। भनेपछि एभरेज रिटर्न निकाल्नुपर्ने हुन्छ। प्रोभाबिलिटी दिएको छैन भने एभरेज रिटर्न भन्छौँ यसलाई। समिसन आरए गर्छौँ, जति पनि रिटर्न दिएको छ, इन्डिभिजुअल इयरको रिटर्न दिएको छ त्यसलाई जोड्छौँ, डिभाइडेड बाई के गर्छौँ? एन गर्छौँ। एन भनेको नम्बर अफ अब्जर्भेसन, जस्तै 3 वर्षको छ भने चाहिँ 3 राख्छौँ, 4 वर्षको डेटा छ भने 4 राख्छौँ। यो त एकदम बेसिक कुरा भयो होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? रिटर्न निकाल्न सक्छौँ। रिटर्न निकाल्ने अर्को तरिका पनि छ, क्यापिटल एसेट्स प्राइसिङ मोडल। तर आज मैले सबै आजै गराइदिएँ भनेपछि भोलि के गर्ने होइन? र हामीलाई चाहिँ क्वेसनले चाहिँ भोलि अर्को सेट जस्तै 1, 2, 3, 4 गर्दाखेरि चाहिँ त्यसमा चाहिँ केही एडिसनल डेभलप गरेर चाहिँ म कन्सेप्ट त्यति बेला सिकाउँछु। तर अहिलेलाई चाहिँ यति चाहिँ यति चाहिँ रिटर्नको लागि चाहिँ तपाईँले जाने पुग्छ है त, यति जाने पुग्छ। यति गर्न सकिन्छ, रिटर्न निकाल्न सकिन्छ, होल्डिङ पिरियड रिटर्न निकाल्न सकियो। सिङ्गल एसेट्स दिएको बेलामा, सिङ्गल एसेट्स दिएको बेलामा प्रोभाबिलिटी र नन प्रोभाबिलिटी दिएको बेलामा पनि रिटर्न निकाल्न सकियो। हजुर, अब भन्नुहोस् त।
बुझ्यो सर भनेको मैले।
ए ओके ओके। अब रिटर्न हामीले सिङ्गल एसेट्सको रिटर्न मात्र निकालेर हुँदैन, सिङ्गल एसेट्सको रिटर्न मात्र निकालेर हुँदैन, सिङ्गल एसेट्सको अब के पनि निकाल्नुपर्छ त? सिङ्गल एसेट्सको रिस्क पनि निकाल्नु पर्यो। सिङ्गल एसेट्सको पनि के निकाल्नुपर्छ? रिस्क निकाल्नुपर्छ। रिस्क केले मेजर गर्छ त हामीहरूको? स्ट्यान्डर्ड डेभिएसनले। स्ट्यान्डर्ड डेभिएसन एसडी अथवा सिग्मा साइनले इन्डिकेट गर्छौँ। फर इक्जाम्पल ए को लागि निकाल्नुपर्ने, स्टक ए को लागि निकाल्नुपर्ने छ भनेपछि यसमा पनि ठ्याक्कै त्यही, यसमा पनि ठ्याक्कै त्यही दुईटा कुरा हुन्छ, दुईटा कुरा हुन्छ। Probability given, probability not given है त। कसरी निकाल्ने? प्रोभाबिलिटी दिएको लागि के गर्ने? कसरी निकाल्न सकिन्छ? प्रोभाबिलिटी दिएको लागि सिग्मा ए कसरी निकाल्न सकिन्छ भन्नुहोस् त? रुट ओभरभित्र राखेर summation RA minus RA dash, यो के यो ड्यास है, आरए ड्यास रिटर्नबाट स्क्वायर इन्टु पी गरेर निकाल्छौँ भनेपछि यता चाहिँ सिग्मा ए बराबर रुटभित्र प्रोभाबिलिटी दिएको छैन भने कसरी निकाल्ने? समिसन आरए माइनस आरए ड्यासको square divided by N minus 1 गरेर निकाल्छौँ। यो फर्मुला त तपाईँले चाहिँ बिर्सिनै भएन, एकदम बेसिक कुरा हो यो। तपाईँ यहाँ पढ्न यो मैले खास भन्नै पर्थेन, तपाईँले अलरेडी नै जानेर आएको, सेकेन्ड सेममा पढेको, बिबिएस फोर्थ इयरमा पढेको, थर्ड इयरमा पढेको, सेकेन्ड इयर कति ठाउँ पढ्यो पढ्यौँ हामीले, होइन? त्यो त मैले भन्नै पर्दैन, त्यही पनि मैले भनिदिइरहेको छु कहीँ बिर्सिहाल्नु भयो कि भनेर। तर तपाईँलाई थाहा छ, तपाईँले बिर्सिनु भएको छैन। ल, यति चाहिँ हामीले गऱ्यौँ, यति चाहिँ गऱ्यौँ हामीहरूले। अब यो सँगसँगै अब हामीहरूले चाहिँ यो सँगसँगै हामीलाई चाहिँ एउटा कुरा चाहिँ के पनि बिर्सिनु न भन्दाखेरि coefficient of variation, coefficient of variation भन्ने छ एउटा, सिबी भन्ने छ, यो पनि जान्न जरुरी छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि स्टक ए छ, स्टक ए को स्टक ए छ र स्टक के छ बी छ। अब म तपाईँलाई सोध्छु है त, स्टक ए को रिटर्न र यसको रिटर्न हेरौँ। स्टक ए को रिटर्न कति छ? 15% छ, यसको 10% छ। कुन चुज गर्ने होला? स्टक ए चुज गर्ने कि स्टक बी चुज गर्ने? कुन चुज गर्ने भन्नुहोस् त? स्टक ए छ हामीसँग, स्टक बी छ। स्टक ए को रिटर्न कति छ? 15% छ। स्टक बी को रिटर्न कति छ? 10% छ। भने कुन चुज गर्ने होला? अभियसली स्टक ए चुज गर्छौँ, किनभने हाई छ। त्यस्तै गरेर यसको रिस्क पनि हेरौँ, यसको रिस्क पनि हेरौँ। रिस्क कति छ यसको? यसको 10% छ, यसको 15% छ। सरी, उल्टा लेखेँ। अब यसको रिटर्न, यसको के छ? रिस्क कति छ? 15% छ र यसको 10% छ। अब कुन चुज गर्ने? स्टक ए र स्टक बीमा कुन चुज गर्ने होला? कुन चुज गर्ने?
स्टक
चुज गर्ने जस्तो लाग्यो।
स्टक ए र स्टक बी एउटा चुज गर्नुपर्ने छ। एउटाको रिस्क छ 15%, अर्कोको रिस्क छ 10%। कसलाई चुज गर्ने?
Stock B.
Stock B. किन? यसको रिस्क कम छ भने हामीलाई फ्लक्चुएसन हुने चान्स कम छ, डुब्ने चान्स कम छ, त्यसैले चुज गर्यो। हेर्नुहोस् त, यो यस्तो केस आयो भनेपछि रिटर्नको साइडबाट हेर्दाखेरि चाहिँ स्टक ए राम्रो देखिरहेको छ, रिस्कको साइडबाट हेर्दाखेरि चाहिँ स्टक बी राम्रो देखिरहेको छ। कसलाई चुज गर्ने? डिसिजन हामीले दिन सकेन, के हेरेर दिने त भन्दाखेरि चाहिँ त्यस्तो सिचुएसनमा चाहिँ हामीहरूले सिबी हेरेर दिनुपर्छ। सिबी भनेको पनि के नै हो? रिस्क हो। यो के हो? रिस्क पर युनिट हो। यो भनेको यसको फर्मुला हुन्छ रिस्क बाई रिटर्न गर्छौँ र जति सानो अब यो अब सिबी आयो, सिबी आयो भनेपछि चाहिँ अब कति आउँछ त यसको? सिबी आइसकेपछि चाहिँ अब हामीहरूले चाहिँ यसको भ्यालु निकाल्ने, जसको भ्यालु सानो छ त्यही दिने। किन यो भनेको पनि के हो? रिस्क नै हो। र यस्तो अवस्था सिचुएसनमा जहाँ चाहिँ हामीहरूलाई डिसाइड गर्न गाह्रो हुन्छ, रिटर्न र रिस्कको बेसिसमा चाहिँ डिसाइड गर्न गाह्रो हुन्छ, त्यस्तो बेला चाहिँ हामीहरूलाई कोएफिसिएन्ट अफ भेरिएसन अथवा सिबी आवश्यकता पर्छ। यहाँसम्म बुझिन्छ? यहाँसम्म बुझिन्छ कि बुझिँदैन? ल, बुझिन्छ।
बुझिन्छ।
बुझिन्छ सर।
अहिलेसम्म हामीहरूले सिङ्गल एसेट्सको कुरा गरिरहेको थियौँ। अब सिङ्गल एसेट्स होइन, दुईवटा एसेट्सको कुरा गर्छौँ, टु एसेट्सको कुरा गर्छौँ है त, टु एसेट्सको कुरा गर्छौँ। जस्तै तपाईँले चाहिँ पोर्टफोलियो, तपाईँले चाहिँ कहीँ लगानी गर्दै हुनुहुन्छ भने एउटा मात्रै एसेट किन्नुहुन्छ त हुँदैन। एसेट किन्दाखेरि तपाईँले मानौ स्टक ए किन्नुभयो र स्टक बी किन्नुभयो। तपाईँले स्टक एमा तपाईँले चाहिँ स्टक ए किनिराख्नु भएको थियो, तपाईँले स्टक बी किन किन्नुभयो? किनकि हामीले स्टक धेरै स्टक, एउटै स्टक धेरै किने पनि त हुन्थ्यो नि। न त्यस्तो नगरेर हामीले स्टक बी किन किन्यौँ भन्नाले हाम्रो रिस्कलाई के गर्न खोजेको हामीले अब यहाँनिर रिस्क के गर्न खोजेको हामीहरूले रिस्कलाई मिनिमाइज गर्न खोजेको हो नि, रिस्क मिनिमाइज गर्न खोजेको। र त ए स्टकमा धेरै रिटर्नको लागि थियो भनेपछि त ए स्टकमा धेरै हाल्दै भइहाल्थ्यो नि, होइन? तर सधैँ आज धेरै दिइरहेछ भनेर सधैँभरिलाई धेरै दिन्छ भन्ने छैन, फ्लक्चुएसन आउँछ मार्केटमा, होइन? त्यसले गर्दाखेरि स्टक बीलाई चुज गरेको छ भने चाहिँ हामीले डाइभर्सिफाइड गर्न खोजिरहेको छौँ अथवा रिस्कलाई मिनिमाइज गर्न खोजिरहेको छौँ। रिस्कलाई के गर्न खोजिरहेको छौँ? मिनिमाइज गर्न खोजिरहेको छौँ भन्ने बुझिन्छ। अब जहिले पनि डिफ्रेन्ट नेचरको अथवा डिफ्रेन्ट नेचरको स्टकहरू हामीले लिनुपर्छ। त्यस कुराको मेजरमेन्ट चाहिँ हामीले केबाट गर्न सक्छौँ त? कोभेरियन्सबाट गर्न सक्छौँ। कोभेरियन्सबाट हामीहरूले के गर्न सक्छौँ? त्यो कुराको मेजरमेन्ट गर्न सक्छौँ। र कोभेरियन्स निकाल्ने तरिकामा पनि प्रोभाबिलिटी गिभन छ भनेपछि यसरी निकाल्ने, RA minus RA dash into RB minus RB ड्यासको dash into P गरेर निकाल्छौँ हामीहरूले है। प्रोभाबिलिटी दिएको बेलामा यसरी निकाल्छौँ। भनेपछि प्रोभाबिलिटी दिएको छैन भनेपछि प्रोभाबिलिटी not given, probability दिएको छैन भने के गर्ने निकाल्ने? समिसन है, सुरुमा समिसन त राख्नै पर्यो। RA minus RA dash into RB minus RB dash divided by n minus one गरेर निकाल्छौँ। अब यसको एन्सर चाहिँ के आउनसक्छ? कोभेरियन्सको एन्सर चाहिँ प्लस इन्फिनिटीदेखि माइनस इन्फिनिटीसम्म यसको एन्सर आउन सक्छ है। यसको एन्सर चाहिँ यति ठुलो आउन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अलिकति इम्प्रोभाइज गर्ने हो भनेपछि यसलाई हामीले के भन्न सक्छौँ त? कोरिलेसन भन्न सक्छौँ, कोरिलेसन भन्न सक्छौँ, correlation of stock A and B भन्न सक्छौँ है त। कोरिलेसनले पनि कोभेरियन्सले जे कुराको स्टडी गर्ने हो त्यही कुराको स्टडी गर्छ, तर यसले अलिकति के गर्छ? स्मार्ट तरिकाले गर्छ। स्मार्ट तरिका इन the sense कि यसको एन्सर चाहिँ हामीहरूको -1 टु +1 को बिचमा मात्रै आउँछ। हामीले क्यालकुलेसन गर्न सजिलो भयो नि त, यो त ठुलो आउँछ, 10 लाख, 5 लाख, 50,000 आउनु र 1देखि -1को बिचमा एन्सर आउनुमा त धेरै फरक छ। हामीलाई क्यालकुलेसन गर्न यो धेरै सजिलो हुने भएकोले गर्दाखेरि कोभेरियन्सको इम्प्रोभाइज फर्म भन्छु मैले चाहिँ। र कोभेरियन्स एबीलाई चाहिँ हामीहरूले sigma A into sigma B गरेर निकाल्न सक्छौँ। देयरफोर कोभेरियन्सको अर्को फर्मुला पनि हामीसँग रेडी भयो। यसलाई भन्छौँ हामीहरूले, कोरिलेसनलाई भन्छौँ रो एबी भन्छौँ है त। रो एबी बराबर rho AB into sigma A into sigma B पनि गर्न सक्छौँ। हेर्नुहोस् त, कोभेरियन्सको दुईटा फर्मुला हामीसँग आइसक्यो। कोभेरियन्सको एउटा चाहिँ के छ? प्रोबेबिलिटी दिएर नदिएको बेलामा चाहिँ सबमिसन आरए माइनस सिङ्गल एसेट्सको डेटा युज गरेर RA minus RA dash into RB minus RB dash into P गर्न सक्छौँ। प्रोबेबिलिटी नदिएको बेलामा RA minus RA dash into RB minus RB dash divided by n minus one गर्न सक्छौँ। अर्को कोभेरियन्स आइसकेपछि कोरिलेसन क्वेसनले दिन सक्छ, कोरिलेसन दिन सक्छ। कोरिलेसन दिएको बेलामा correlation into sigma into sigma B गरेर पनि निकाल्न सक्छौँ। यति चाहिँ बुझ्नु पर्यो। यो बेसिक कुरा हो, एकदमै बेसिक, पढेर आइसकेको कुरा हो होइन। यो कुरा टिप अफ the tongue हुनुपर्छ तपाईँको। अब मैले हिसाब गर्दाखेरि सर के हो भन्ने होइन, मलाई तपाईँलाई हिसाब गर्न आउँछ आउन्न मलाई मतलब छैन, फर्मुला थाहा हुनु पर्यो। फर्मुला थाहा भएपछि 50% हिसाब मिलिसक्छ। फर्मुलै थाहा छैन, हिसाब गर्न बसेर हुन्छ त? कन्सेप्ट सहित बुझ्नु पर्यो है त। अब यहाँसम्म तपाईँले बुझ्नु भइसकेपछि चाहिँ टु एसेट्सको कुरा आइसकेपछि टु एसेट्स भनेको के हो? टु एसेट्स हुनु भनेको के हो? पोर्टफोलियो हो। यो भनेको के हो? पोर्टफोलियो हो। पोर्टफोलियो भनेको के हो? कम्बिनेसन, अब मैले लेखाउन त भनेको थिएँ तर यति लेखाइदिन्छु, combination of two or more than two securities is called portfolio है त। पोर्टफोलियो जस्तै तपाईँसँग स्टक ए छ र स्टक बी मिलेर के भन्छ तपाईँको? पोर्टफोलियो बन्छ, पोर्टफोलियो बन्छ। र पोर्टफोलियोको पनि हामीले के निकाल्नुपर्छ अब? रिटर्न निकाल्नुपर्छ र के निकाल्नुपर्छ? रिस्क निकाल्नुपर्छ। रिस्क मिन्स स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ। अहिलेसम्म त्यही गरेको थियौँ। र पोर्टफोलियोको हिसाब निकाल्दाखेरि जहिले पनि हामीलाई के को आवश्यकता पर्छ? वेटको आवश्यकता पर्छ। यो बेसिक कुरा हो होइन। त्यसो भयो भनेपछि expected return of the portfolio ERP बराबर के होला? Weight of A into RA plus weight of B into RB। यहाँ टोपी लगाएको थियो नि, यो माथि टोपी लगाएर, टोपी लगाएको आरहरू आरएआरबी थियो नि, हो त्यहाँ चाहिँ हामी यहाँ लेख्दैनौँ, किन पोर्टफोलियो भनेकै अलरेडी टोपी लगाएको भन्ने बुझ्नुपर्छ। यहाँ आरए ड्यासवाला थियो नि, यही हो यहाँ आएको है, किन कम्बाइन्ड फर्ममा आउँछ। यो भयो हामीहरूको रिटर्नको फर्मुला भयो। कति सजिलो छ। अब त्यस्तो रिटर्नको निकालिसकेपछि अब स्ट्यान्डर्ड डेभिएसन पनि निकालौँ। अलिक फास्ट त भएन नि, किन अस्ति क्लासमा पनि भर्खरै गरेको, त्यसैले अलिकति मैले फास्ट फास्ट गराइरहेको छु है। Standard deviation of the portfolio sigma P बराबर के हुन्छ? Weight into sigma A plus weight B into sigma B plus two covariance AB into WA into WB। यसको चाहिँ स्क्वायर गर्नुहोस् अथवा डब्लुए स्क्वायर सिग्मा स्क्वायर गर्दा पनि हुन्छ। यसलाई चाहिँ रुटमा राखिदिएँ मैले, होइन त? अब मैले के भनेको छु? कोभेरियन्स बराबर के भनेको छु मैले? कोभेरियन्स बराबर के भनेको छु? कोभेरियन्स एबी बराबर के भनेको छु? रो एबी इन्टु के छ? रो एबी इन्टु कति छ भन्नुहोस् त? Rho AB into sigma A into
Standard A, standard B.
Okay, WA into sigma A को square plus WB into sigma B को स्क्वायर प्लस टु कोभेरियन्समा के लेख्न सक्छु मैले? Rho AB into sigma A into sigma B into WA into WB लेख्न पाउँछु कि पाउँदैन? पाउँछु। अब यसलाई अलिकति रिएरेन्ज गरौँ, यसलाई अलिकति रिएरेन्ज गरौँ होइन। डब्लुए इन्टु सिग्मा ए को square plus two rho AB WA sigma A WB sigma B plus WB sigma B को स्क्वायर गरौँ। यो कस्तो यस्तो, यो यस्तो हेर्दाखेरि हेर्नुहोस् त, यसो हेर्दाखेरि तपाईँलाई लाग्दैन यसलाई ए मान्ने हो भने चाहिँ यो A square plus 2 rho AB AB plus B square जस्तो लाग्दैन? अब यो रोलाई अलिकति ट्रिटमेन्ट गरिदिन्छु मैले। अब मैले के भनेको छु, यसको एन्सर यो रोको एन्सर छ नि, रोको एन्सर छ, मैले कतिदेखि कतिसम्म हुन्छ भनेको छु, रो एबी बराबर कति हुन्छ भनेको छु, +1 हुनसक्छ। रो एबीदेखि 0 हुँदै रो एबी कतिसम्म हुनसक्छ, -1। एक्सट्रिम पोइन्ट मात्रै लिएँ है मैले, यो एक्सट्रिम पोइन्ट हो, यो एक्सट्रिम पोइन्ट हो, यो मिड पोइन्ट हो, योभन्दा उता उता पनि हुनसक्छ। यो तिनवटाको केसमा हेरौँ। अब रो एबी बराबर 1 भएको के हुन्छ त? रो एबी प्लस 1 भनेको के हो? Perfectly positive correlation, perfectly negative correlation हो। सुरुमा म के लिन्छु, यो लिन्छु है त, यो भ्यालु लिन्छु, यो वाला भ्यालु लिन्छु मैले। अब हेरौँ यो के हुन्छ त, रोपी बराबर के हुन्छ, रोपी बराबर के हुन्छ होला हेर्नुहोस् त, डब्लुए सिग्मा ए को whole square plus 2 into 1 हुन्छ नि होइन, रो एबी बराबर 1 भनेपछि त अब 1 हुने भयो, into WA sigma A plus sorry into WB sigma B plus WB sigma बीको whole square गर्दाखेरि यो हुन्छ हामीहरूको WA sigma A plus WB sigma बीको whole square, square square काट्दाखेरि के आउँछ, WA sigma A plus WB sigma B हुन्छ होइन। अब यदि क्वेसनले हामीहरूलाई रो एबी बराबर +1 अथवा पर्फेक्टली पोजिटिभ कोरिलेसन भनेपछि सिग्मा पी बराबर यो फर्मुला राख्नु परेन, सिधै हामीहरूले WA sigma A plus WB sigma B गरेर एन्सर लेख्न सक्छौँ। यति लामो क्यालकुलेसन चाहिन्न, यो गर्नु होला, गरेर आउनु पनि भएको हो। त्यस्तै गरेर म अरूको क्यालकुलेसन त मैले गरिनँ, तर हेर्नुहोस् है समय पनि सिद्धिसक्यो। अरूको क्यालकुलेसन त मैले गरिनँ, तर म भ्यालु चाहिँ राखिदिन्छु है त। रो एबी माइनस 1 बराबर कति हुन्छ होला, यसको एन्सर हुन्छ सिग्मा पी बराबर WA sigma A minus WB sigma B हुन्छ। त्यस्तै गरेर रो एबी तपाईँले आफैले क्यालकुलेसन 0 बराबर हुन्छ, रो पी बराबर एन्सर हुन्छ रुटभित्र डब्लुए सिग्मा ए को whole square plus WB sigma B को होल स्क्वायर गरेर चाहिँ हामीहरूले चाहिँ एन्सर लेख्न सक्छौँ। यति गर्नुभयो भनेपछि यो बेसिक कन्सेप्ट थियो, बेसिक कन्सेप्ट थियो। कन्सेप्टहरू हामीहरूले मैले ब्रेकडाउन गरिदिएको छु। सेट एमा हामीहरूले क्वेसन नम्बर 13, 14, 16, 18, 24 गर्छौँ र यति कन्सेप्ट बुझ्नुभयो भनेपछि चाहिँ यति चाहिँ क्वेसन हामीले सल्भ गर्न सक्छौँ। फेरि म नयाँ कन्सेप्ट ल्याउँछु, किन एकैचोटि कन्सेप्ट सबै कन्सेप्ट थोपारिदिएर हुँदैन। यति कन्सेप्ट चाहिँ तपाईँहरूले चाहिँ एकचोटि आफ्नो नोट्स बनाउनुहोस् होइन, नोट्स यस्तो राम्ररी बनाउनुहोस् कि अर्कोचोटि चाहिँ फर्मुलाहरू खोज्नु नपरोस्, फर्मुला कण्ठ गर्नुहोस्। भोलिको क्लासमा क्वेसन नम्बर 13 र 14 सकेसम्म अलिकति समय बढी लिन्छु होला मैले, 13 र 14, हुन त 13 हामीले अस्ति क्लासमा गरिसकेको थियौँ, त्यही पनि म गर्छु, यो 13 पनि गर्छु, 14 पनि गर्छु। तपाईँहरू चाहिँ एकदमै रेडी भएर बस्नु होला है, क्लास चाहिँ एउटा क्लास पनि मिस नगर्नु होला, किनभनेपछि लास्ट हो, अब यसपछि पढ्छु भनेर पाउनुहुन्न होइन। त्यसैले चाहिँ यो लास्ट सेसन चाहिँ तपाईँहरूले चाहिँ एकदमै खतरा बनाउनुपर्छ है। ल यति भन्दै आज क्लासबाट म बिदा हुन्छु, भोलिको लागि प्रिपेयर भएर आउनु होला। ल thank you.
Okay sir.
Sir.
Thank you.
Thank you, sir.